हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज म छवटा प्रश्न लिएर आएको छु जुन सबै तहको लागि र सबै पदको लागि आवश्यक क्वेसनहरू समावेश गरिएको छ। क्वेसन यस प्रकारको रहेछ। सबैभन्दा पहिला युएनओको वडापत्रको कुन धारा प्रयोग गरी मानव अधिकारको विश्वव्यापी घोषणापत्र तयार पारियो? यसको सही एन्सर धारा 13 हो। यो धेरै पटक सोधेको क्वेसन हो। अनि दोस्रो नम्बरमा रहेको छ, गाई जात्रा कहिले कहिले मनाउने चलन छ? यो गाई जात्रा प्राय हरेक वर्ष मनाइन्छ र यो भाद्र कृष्ण तीर्थको दिन यो जात्रा मनाइन्छ। अर्को क्वेसन रहेको छ, गौतम बुद्धको छोराको नाम के थियो? यसको सही एन्सर रहेको छ राहुल। अर्को क्वेसन रहेको छ, जैविक विविधता शब्दको प्रयोग कसले गरेको थियो? यसको सही एन्सर रहेको छ इओ विल्सन। उहाँले सन् 1988मा जैविक विविधता शब्दको प्रयोग गरिएको थियो। यो क्वेसन त धेरै पटक नै सोधेको छ, त्यही भएर रिमेम्बर गर्नुहोला। अनि अर्को क्वेसन रहेको छ, नेपालमा हरियो वन कार्यक्रम कुन संस्थाले चलायो? यसको सही एन्सर रहेको छ युएसएआईडीले। यो संस्था युनाइटेड नेसन्स अर्गनाइजेसन्सको संस्थाबाट यो संस्था चलिआइरहेको छ। र यसमा चाहिँ एउटा फर्स्ट नम्बरको क्वेसन चाहिँ हाइड भइसकेको छ। म फेरि अर्को भिडियोमा त्यो प्रश्न पुनः यसमा राख्छु। आजको लागि यो क्वेसनहरू तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।